नमस्ते, गुड आफ्टरनुन। म फेरि एउटा सानो भ्लग लिएर आउँदैछु त सामान्य। म आज कहाँ छु र किन आएँ र के गर्दैछु भन्ने कुरा मेरो यो हरकत चाहिँ तपाईँहरूलाई देखाउँदैछु। मेरो भिडियोलाई चाहिँ अन्तिम तक हेरिदिनु होला र लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। र कहाँनिर कसरी के के चिजमा कमी कमजोरी छ त्यो चिज पनि मलाई कमेन्ट मार्फत जानकारी दिनुहोला भन्दै म अहिले के गर्दैछु हेर्नुहोस् है, म के गर्दैछु है तपाईँलाई मैले देखाउँदैछु। मैले आज हत्या गरिदिएँ, लास्टै रिस उठ्यो, ड्याममै हानिदिएको गयो, तर के गर्ने गाह्रो छ। यो यसको पनि आज अन्तिम दिन रहेछ अनि हानिदिएँ मैले। अब के गर्ने, मेरो पनि रिस कडै थियो के, ड्याममै हानिदिएँ। अब हेर्नुहोस् है मैले के हान्दैछु, के गर्दैछु र के गर्न लागिरहेको छु भन्ने चिज तपाईँहरूलाई मैले प्रत्यक्ष देखाउँदैछु। तपाईँहरूले मेरो भलक अन्तिम तक हेरेर साथ दिनु होला। अब मैले के गर्दैछु भन्ने कुरा तपाईँहरूले भिडियो मार्फत हेर्नु होला है। ओके, सर्वप्रथम मैले यो यहाँको हाम्रो यो फुलबारी देखाउँदैछु है। यस्तो छ, यस्तो दामी छ साग है। यहाँ यो मकै हो, मकैको दाना लगाइरहेको छ, यो मकैको घोगा हेर्नुहोस् गाइस। यहाँ यस्तो सेमीहरू छ, सब्जी, यो लसुन, मकैको बिरुवा ठुलो हुँदैछ। अनि यो रायो साग छ यहाँ हेर्नुहोस् गाइस, रायो साग। अनि यहाँ दुई तिन थरीको साग छ। अनि यो काँडे साग, यो चाहिँ काँडे साग, यो चाहिँ चाइनिज साग, अनि यो फर्सी पनि हो। अनि यतातिर पनि छ। म आज यो घरमा पाहुना भएर आएको छु। यसको अवस्थाको बारेमा मैले तपाईँलाई अन्तिममा देखाउने छु भन्दै मेरो आफ्नो म कामप्रति लागेँ साथी, म काममा लाग्दैछु। अब म के गर्दैछु थाहा छ? आज यस्तो रिस उठेर ड्याम डुम हानिदिएको, यसलाई हानिदिएँ मैले, झ्याप्प हानिदिएको, भ्लातेको हो। अनि यसलाई मैले तातो पानी लगाएर यसको रौँ फालेर अनि पोलेर रेडी बनाउँदैछु। साथीहरू अन्तिम तक हेर्नुहोस्, यसलाई मैले काटेर भुटेर पनि खानेछु, तपाईँहरूलाई देखाउनेछु। र तपाईँहरू पनि आउनुहोस् है, नजिकै हुनुहुन्छ भने साथ दिनलाई आउनुहोस्। गफ गर्ने साथी पनि छैन। मैले यहाँ दाजुलाई बोलाइरहेको छु गफ गर्नलाई, अहिले साथमा आउनुहुन्छ उहाँ र मसँग खाने भन्ने सल्लाह गरेको छु। ल गाइस, ए स्पेसल म त झ्यापझुप है।
मैले डबल गरेर पोको पारेँ मम्मीलाई दिउ। उठेर।
गाइस मासु काटेर सकियो है, बल्ल बल्ल मासु काटेर सकियो, पुरा ड्याम हानेर ल्यापलुप काटिदिएको। अनि अहिले चाहिँ सिद्धियो। अब मैले केही छिनपछि अब फेरि खानपिनको कार्यक्रम हुँदैछ गाइस, तपाईँहरूले हेर्नु होला है के के देखाउँछु म। गाइस यस्तो पनि छ है, यस्तो एक प्लास्टिक साग यहाँ म माछको आएको है, यहाँ पावर है, यो पावर एक प्लास्टिक छ हेर्नु, यत्रो ठुलो प्लास्टिकको पुरा साग छ, चाइनिज साग छ यहाँ है। हेर्नुहोस् साग, मेरो बुढीले अझै टिप्दै हाल्दै गरिरहेछ।
नबान्नु न हो त्यस्तो त।
गाइस देखो देखो जी देखो, अझै छ कि यहाँ साग है, अझै छ साग, अझ पछि फेरि लिन आउने हो। एकछिनपछि हाम्रो नाच्ने गाउने प्रोग्राम पनि छ है, मादल छ है, यस्तो बज्छ है। यहाँ कार्यक्रम छ, मैले सबै कार्यक्रम तपाईँहरूलाई देखाउँछु, तपाईँहरू पनि हेरेर रमाइलो गर्नुपर्छ ल गाइस। यहाँ दुईटा पसल छ, कस्मेटिक पसल छ। यहाँ कस्मेटिकको सबै चिज पाइन्छ। यतातिर फेरि फार्मेसी छ, यहाँ पनि सबै चिज पाइन्छ, फार्मेसीका सामानहरू। दुईटा पसल छ यहाँ। यो वे हो, यो गाडी हो साडु दाइको, यहाँ दिदी हुनुहुन्छ। यो भलोइमा पर्छ। वा एउटै हो, एउटै हो कि? ए नचलाऊ, झर्छ, छिटो गराऊ, फोकस फोकस गराऊ। गाइस हाम्रो यहाँ अब सुरु हुँदैछ है यस्तो, अनि यो सुरु हुँदैछ। अघि कुखुरालाई चटनी बनाइदिएको, अब हामी सुरु गर्दैछौँ गाइस। यता बुढी छ, हाई बुढी। ए मेरो छोरो छ। हामी चाहिँ यो अघि काटेकोलाई चटनी बनाइराख्यो हामीले, ठ्याक्क चटनी है यो
बाबा बाबा
स्पेसल। अनि बियर छ। ल गाइस हामी चाहिँ अब सुरु गर्छ है। यहाँ दाजुभाइको चाहिँ पार्टी चल्दैछ,
बियर
बियर पार्टी। ल गाइस
अघि किन चिच्याएको दिवान?
हो यो चिच्याएको यार।
भुजा खाने हो त्यसै भुजा खाने हो यार।